मंगलबार प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको योगदानको स्मरण गरी 43औं स्मृति दिवस मुलुकभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। कोइराला विक्रमसम्म 2015 सालको निर्वाचनबाट नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री भएका थिए। नेपालमा प्रजातन्त्र ल्याउनका लागि बीपीले गरेको योगदान अविस्मरणीय छ। उनी नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री मात्र होइनन्, नेपाली र हिन्दी भाषाका साहित्यकार पनि हुन्। कोइराला नेपाली आख्यानका मनोविश्लेषण भित्र्याउने पहिलो आख्यानकार समेत हुन्। 2007 सालमा उनले नेपालमा राणा शासनको अन्त्यको लागि सैनिक संघर्ष सुरु गरेका थिए। सोही वर्ष राणा शासनको अन्त्य भयो र नेपालमा बहुदलीय प्रजातन्त्रको स्थापना भएको थियो। त्यसपछि मोहन शमशेर जबराको नेतृत्वमा नयाँ सरकार बन्यो र कोइराला त्यस सरकारको गृहमन्त्री बनेका थिए। 7 सालको क्रान्तिमा विपी कोइरालाको महत्वपूर्ण योगदान रहेको थियो, जसलाई नेपालको प्रजातान्त्रिक आन्दोलन पनि भनिन्छ। उनले आफ्नो जीवनको लामो समयसम्म नेपाली कंग्रेसको नेतृत्व गरेका थिए। स्वच्छ विचारधार भएका इमान्दार नेता थिए बीपी। जननेता विपी कोइराला नेपाली कंग्रेसका मात्र नेता थिएनन्, समग्र नेपालीकै प्रिय र आदर्श नेता थिए। दक्षिण एसियामा बेग्लै पहिचान बनाएका अग्लो उचाइ भएका नेता मानिन्थे बीपी। उनै बीपी कोइरालाको मंगलबार 43औं बीपी कोइराला स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। सोही अवसरमा आयोजित कार्यक्रममा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले देशको अहिलेको राजनीतिक बीपी कोइरालाले अपनाएको राजनीतिको जगमा उभिएको बताएका छन्। बीपी कोइरालाको संघर्ष र मूल्य मान्यताले देश र कंग्रेसलाई आजको स्थितिमा ल्याएको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले राजनीतिका कठिन दिन भोगेर र संघर्ष गरेर अहिलेको अवस्थामा आएको उल्लेख गरे। जीवनभर देश र जनताकै लागि सर्वस्व दिएर अविचलित रूपमा लोकतन्त्रकै पक्षमा बीपी उभिएको स्मरण गरेका छन्। बीपीको योगदानले कंग्रेस र राष्ट्रिय शक्तिहरूको बीचको मेलमिलापले नै राष्ट्र स्वाधीन हुने बताए। साथै समृद्धि पनि हासिल हुने र बीपीको सन्देश आज पनि उत्तिकै सान्दर्भिक रहेको बताए।
आजको मुलुकको राजनीति पनि उहाँले अपनाएको मेलमिलापको नीतिको जगमा उभिएको छ। राजनीतिले अहिले जस्तो सजग थिएन, राजनीति अहिले जस्तो सजग थिएन। हामी सबैले राजनीतिका दिनका कठिन दिनहरू गुजारेर यहाँसम्म आइपुगेका हौँ।
सोही स्मृति दिवसको अवसरमा नेपाली कंग्रेसका सांसद डाक्टर शशाङ्क कोइरालाले देशको लागि बीपीले गरेको योगदान जति अरूले कसैले पनि गर्न नसकेको बताए। पूर्व पश्चिम राजमार्गको कल्पना विश्वेश्वर प्रसाद कोइरालाले गरेको पनि स्मरण गरे।
उहाँकै कारणले तपाईँलाई थाहा छ, पूर्व पश्चिम राजमार्गको स्थापनाको कल्पना बीपी कोइरालाले गर्नुभएको थियो। हुन त महेन्द्र सरकारले गर्नुभयो, तर कल्पना चाहिँ बीपी कोइरालाको थियो।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री एवं नेपाली कंग्रेसका नेता दीपक खड्काले बीपी कोइरालाले नेपाली जनतालाई रैतीबाट मालिक बनाउने काम गरेको बताएका छन्। बीपीले नेपालको माटो छोएर प्रतिपादन गरेका सिद्धान्त बडो सरल रहेको र जो कोहीले पनि बुझ्न सकिने बताए। हरेकलाई समान अधिकार प्राप्त गर्न पाउनुपर्छ भन्ने लडाई बीपीको एकल लडाई भएको बताए।
उहाँ अन्तर्राष्ट्रिय जगतमै ख्यातिप्राप्त व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ मानवका लागि काम गरिराख्नु भएको थियो। त्यसभित्र नेपाली काङ्ग्रेसको नेताको रूपमा लामो सङ्घर्ष गर्नुभयो, जसका लागि नेपाली जनताहरूलाई रैतीबाट मालिक बनाउने अभियानमा जुट्नुभयो।
नेपाली कंग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले पनि बीपी कोइरालालाई बुझ्न नसकेका कारण नेपालको राजसंस्थान अहिले नागार्जुनको जंगलमा थन्किएको टिप्पणी गरेका छन्। उनले बीपीको विचारलाई राजसंस्थानले अपव्याख्या गरेको उल्लेख गरे। नेपाली कंग्रेसले पनि बीपीलाई उचित ढंगले बुझ्न नसकेको र नेपालमा कम्युनिस्ट पार्टी र राजसंस्थानबाट पनि बीपीलाई बुझ्ने सवालमा कमी कमजोरी देखिएको बताए।
नेपालको राज संस्थाले राजाहरूले बुझ्ने सन्दर्भमा गरेको कमजोरीको अर्को पाटो छ। यदि बीपी कोइरालाले मेलमिलापको नीति लिएर आइसकेपछि राज संस्थाको प्रतिनिधिका रूपमा राजा र लोकतन्त्रको प्रतिनिधिको रूपमा आफूलाई राखिराखेर राजा र मेरो गर्दन जोडिएको छ भनेको कुरोलाई अपव्याख्या दरबारले नगरेको भए, दुईटा गर्दन सँगै जोडिएको छन् अर्थात् सँगसँगै सहयात्रा गर्नुपर्ने छ भन्ने कुरालाई दरबारले आत्मसात गरेको भए, सँगै जोडिएको गर्दनमा एउटा गर्दनलाई प्रहार गरिरहँदै गर्दा अर्को गर्दन कुनै दिन छिनालिन सक्छ भन्ने कुरालाई दरबारले बुझेको भए आज नागार्जुनको डाँडामा बसेर यो लोकतान्त्रिक गणतन्त्रलाई हेरिरहनु पर्ने अवस्था नेपालको राज संस्थाले नआउन सक्थ्यो।
नेपालमा प्रजातन्त्रको स्थापनाका लागि कठोर संघर्ष गरेका कोइरालाको विक्रमसम्म 2039 साल साउन 6 गते निधन भएको थियो। प्रजातान्त्रिक समाजवादको चिन्तन रहेका विपी कोइरालाको राजनीतिक र साहित्यिक चिन्तनले आधुनिक नेपालका समेत निर्माता भएका छन्। समृद्ध नेपाल र सुखी नेपालीको नारालाई साकार पार्न राष्ट्रिय मेलमिलाप नीतिको सान्दर्भिकता, औचित्यता र आवश्यकता आजका दिनमा पनि उत्तिकै छ। हरेक काङ्ग्रेसीहरूको जिब्रोमा विपी कोइरालाको राष्ट्रिय मेलमिलाप नीति झुन्डिएको छ। भाषणको लागि मञ्च पाएमा कंग्रेसजनहरू मेलमिलाप नीतिको बारेमा चर्चा गर्न छुटाउँदैनन्, तर राष्ट्रिय मेलमिलाप नीतिको चर्चा गर्ने कंग्रेस पार्टीभित्र नै मेलमिलाप भने देखिँदैन। कंग्रेसभित्र चरम गुटबन्दी र व्यक्तिवाद छ। मुलुकको पुरानो ऐतिहासिक लोकतान्त्रिक पार्टीले बीपीको गौरव गाथा मात्र गाएर पुग्दैन। बीपीका सिद्धान्तलाई व्यवहारमा लागू गर्नुपर्छ। जनताको भावनाको प्रतिनिधित्व गर्नुपर्छ। समय अनुकूल परिवर्तन हुन सक्नुपर्छ।